nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट लुक्लाका लागि उडेको सीता एयरको ट्विनटर विमान दुर्घटना हुँदा चालक दलका 3 सदस्यसहित सबै 19 जनाको मृत्यु भएको छ। शुक्रबार बिहान 6:15 बजे उडेको विमान करिब 2 मिनेटपछि नै त्रिभुवन विमानस्थलमा आपतकालीन अवतरण गर्न फर्कँदै गर्दा विमानस्थल नजिकैको मनोहरा खोला किनारमा रहेको सुकुम्बासी बस्ती नजिकै खसी दुर्घटनाग्रस्त भएको हो। विमानमा आगो लागेका कारण सबै लास जलेर छेदविच्छेद भएका कारण चिन्न नसकिने अवस्थामा रहेका छन्। विमानमा 3 जना चालक दलका सदस्य, 12 जना विदेशी पर्यटक र अन्य नेपाली यात्रु रहेको बताइएको छ। चालक दलका सदस्यहरूमा क्याप्टेन विजय तण्डुकार, सहचालक प्रकृति थापा र परिचालिका रोजा शाक्य रहेका छन्। विमानस्थलको रनवेबाट करिब 50 मिटरको दूरीमा दुर्घटना भएकाले केही समयमै सेना प्रहरी उद्धारका लागि पुगेको भए पनि विमानमा लागेको आगो निभाउन करिब 40 मिनट लागेको थियो। आगोका कारण विमानको पुच्छर बाहेक सबै भाग जलेर नष्ट भएको छ। चालक तण्डुकारले टावरसँग सम्पर्क गरी विमान फर्काउन लागेको सूचना दिन साथ दुर्घटना भएको बताइएको छ। घटनाको प्रकृति हेर्दा चालकले विमानलाई मनोहरा खोलामा अवतरण गराउने प्रयास गरेको अनुमान गरिएको छ, तर पनि उनी सो कार्यमा सफल हुन नसकेको देखिएको छ। तर बस्ती नजिकै भए पनि बस्ती बाहिर झारेर थप क्षति हुनबाट उनले जोगाएका छन्। नेपाली हवाई इतिहासमा डोर्नियर विमान दुर्घटना भएको यो छैठौं पटक हो। यसअघि गत वर्ष असोज 8 गते त्रिभुवन विमानस्थलबाट करिब 7 किलोमिटरको हवाई दूरीमा रहेको ललितपुरको लामाटार र बिसङ्कु नारायण गाविस सीमामा बुद्ध एयरको बीचक्राफ्ट दुर्घटना हुँदा चालक दलका 3 सहित 19 जनाको मृत्यु भएको थियो। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल र राजेन्द्र पोखरेलको रिपोर्ट।
nepalnews.com. News from Nepal as it happens.